यसलाई न्याय गर्नुपर्छ भन्ने एउटा आग्रहका साथ हामी यस कार्यक्रम चाहिँ गरि विजयरत्न असमरेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाली पत्रकारिता क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई न्याय गर्नुपर्छ भन्ने कुरा बहस नेपाली पत्रकारिता क्षेत्रमा विविध रूपमा उठ्दै आएको बहस हो र यो बहससँगै यस क्रमलाई जोड्दै यस नेवाः पत्रकार राष्ट्रिय दबूले हरेक वर्ष पुस 13 का दिन उहाँको सम्झनामा कार्यक्रम गर्दै आइरहेका छौँ र यही कार्यक्रम आसन क्रम हामी जारी नै रहनेछौँ। त्यसै गरी आसन क्रममा हाम्रा यस नेवाः पत्रकार राष्ट्रिय दबूको काठमाडौँ जिल्लाका अध्यक्ष अरुणमान सिंहज्यूलाई पनि म आसन
परेको होला। यसैको लागि आदिवासी पत्रकार फोनिसको गठन भएको होला। नेवा पत्रकार डबुको पनि यसैको लागि गठन भएको होला। यही हो विभेद। एउटा सोच नेपालमा बन्द छ, पार्टीगत सोच, र पार्टीभित्र रहेका नेपालीहरू मात्रै नेपाली हुन्, पार्टी बाहिर रहेका नेपालीहरू नेपाली होइनन्। यदि सत्य नारायण बहादुर श्रेष्ठ कुनै पार्टीको आज उहाँ पनि संस्थापक अध्यक्ष भइदिएको भए, उहाँ पनि प्रधानमन्त्री भइदिएको भए, उहाँ पनि एउटा गौरवशाली पार्टीका नेता भइदिएको भए आज उहाँले यो दिन देख्नु पर्दैन थियो होला। उहाँलाई एउटा खुसीका साथ आज यो उहाँको यो जन्मोत्सव यहाँ मनाइन्थ्यो होला भिडभाडका साथ। तर आज यो दुर्भाग्य हो, दुःखद हो। म यस्तो अवसरमा यसरी पत्रकार महासङ्घको उपस्थिति नहुँदा यसलाई म भन्ने शब्द पनि मसँग छैन। कति दुःखद हो यो। 13,000 पत्रकारको सङ्गठन पत्रकार महासङ्घ, जसलाई हामी बहुत ही उत्सवमय तरिकाले निर्वाचित गर्दछौँ कि पत्रकारको हक हितको लागि यसले काम गर्छ भनेर। वास्तवमा पत्रकार महासङ्घको संस्थापककै हकहितमा उहाँकै एउटा जन्मोत्सवमा उहाँको उपस्थिति नहुँदा उहाँले एउटा पत्रकार, जो श्रमजीवी पत्रकार, जसले आज आफ्नो तलब खान पाइरहेको छैन, जो बिरामी हुँदा उसले उपचार पाइरहेको छैन, जसले काम गर्दा उसले आफ्नो कलम काम गर्दा गर्दै उसलाई कामबाट हटाइन्छ, उसलाई थाहा हुँदैन, उसको कलम त्यहाँबाट छिनिन्छ। ती कुराहरू त पत्रकार महासङ्घका पदाधिकारीहरूको लागि गौण छ। आफ्ना संस्थापकको जन्मदिन पनि मनाउन उनीहरू यहाँ उपस्थित हुँदैनन्, निम्तो दिँदा पनि नसुने जस्तो गर्छन् भने यो त के हो? दुःखद हो कि होइन? के शब्द भन्ने यसलाई? उहाँहरूले आफै शब्द निकाल्नु होला, मैले किन गरिनँ, उहाँहरूले स्पष्टीकरण दिनै पर्छ यसको। यो स्पष्टीकरण उहाँले दिनु भएन भने यो नेपाल पत्रकार महासङ्घ भन्न लायक हुँदैन। एउटा समूहको, एउटा दलको, एउटा वर्गको मात्रै पत्रकार महासङ्घ हुन्छ र यसको अब उहाँले स्पष्टीकरण दिनुपर्छ, अन्यथा हामीले विचार गर्नुपर्छ के गर्ने। म त होस् र संस्थापक को हुन् को होइनन् भन्ने उहाँले प्रश्न पारिदियोस्, किनकि हामीसँग त उहाँको प्रमाण छ, हामीले आँखाको अगाडि देखिरहेका छौँ। उहाँले यति सालमा गठन गर्नुभयो, जुन बेला पत्रकारको नाम लिँदा मान्छेलाई डर लाग्थ्यो होला, पत्रकारको सङ्गठन बनाउँदा के भएको थियो होला विचार गर्नु होला। उहाँको त्यो राति, त्यो जुन दिन पत्रकार सङ्गठन नेपाल पत्रकार सङ्घको अध्यक्ष हुनुभयो उहाँ, त्यो राति उहाँ कति डराउनु भएको थियो होला, उहाँलाई कति राज्यबाट त्रास थियो होला। लोकतन्त्र आए पनि शासकहरू जिन्दै थिए, ती शासकहरूले के भने होला, त्यो दुःख हामी बिर्सिदियौँ। उहाँको सङ्गठनका अरू पदाधिकारीहरूको नाम पनि हामी उच्चारण गर्न चाहँदैनौँ। यसको मतलब के हो? म भए अध्यक्ष, त भए अध्यक्ष होइन, यो त भएन नि, यो त अन्याय भयो। लोकतन्त्रको कुरा गर्छौँ हामी, अरूलाई न्याय दिने कुरा गर्छौँ, अरूको आवाज, लुकेका आवाजहरूलाई उठाउने कुरा गर्छौँ, तर आफ्नै आवाजलाई लुकाउने किन त? प्रश्न पारौँ न त, सत्य के हो, झुटो के हो। यति मात्रै म भन्दै आज फेरि म उहाँको यो 106औं जन्मजयन्ती समारोहमा फेरि सबैलाई म मेरो तर्फबाट पनि शुभकामना दिँदै म नेवा पत्रकार राष्ट्रिय दबूलाई धेरै धेरै आज धन्यवाद दिन चाहन्छु। घर हामीले चुप लागेर बस्नु हुँदैन यति भन्दै म आफ्नो दुई शब्द यहीँ सिद्ध्याउँछु। धन्यवाद।
धेरै धेरै सुन्दै आएको, हामीले पढ्दै आएको इतिहासमा पनि यो छ, तर यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न हामीसँग कस चुनौती छ भन्ने कुरा गर्नुभएको थियो। यसै सन्दर्भलाई जोड्दै हाम्रा मधेसी पत्रकार समाजका अध्यक्षज्यूले जुन राख्नुभएको छ र यसैलाई निरन्तरता दिँदै म हाम्रा
करण भएको छ। हामीलाई थाहा छ, पत्रकार महासंघ र विगतमा पत्रकार सङ्घको अध्यक्ष हुनुभएका सत्यनारायण बहादुर श्रेष्ठ यो संस्थापक अध्यक्ष हुन् भन्ने कुरा स्वयं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीहरूले पनि स्वीकार गरेकै हो। उहाँहरूले अनौपचारिक कुराकानी क्रममा हामीसँग स्वीकार गर्नुहुन्छ, तर यति मात्रै हो कि यो स्वीकार गर्नुको लागि उहाँहरूलाई अप्ठ्यारो अहिलेको अवस्थामा पूर्व प्रधानमन्त्रीलाई चाहिँ संस्थापक अध्यक्ष भनेर मानिरहेको ठाउँमा सत्यनारायण बहादुर श्रेष्ठलाई मान्दाखेरि यो निर्णय गर्दाखेरि के होला? यो निर्णय अत्यन्तै कठोर निर्णय हुनेछ। यो निर्णय अत्यन्तै त्यसको असर पर्नेछ र निर्णय जसले गर्छ उनलाई पछिसम्म अप्ठ्यारो पर्छ भन्ने उहाँहरूको भावना हामीले बुझेकै छौँ। हामीलाई थाहा छ यो कुरा चाहिँ विभिन्न दलमा आबद्ध भएका पत्रकार सङ्गठनहरूका प्रतिनिधिहरूले पनि यो कुरा बताइराख्नु भएको छ। अहिलेको अवस्थामा हामीले यति मात्र भनौँ, यो पत्रकारहरूको साझा सङ्गठन नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घको यो क्षेत्रमा, यो स्थानमा कम्तीमा अब सत्यनारायण बहादुर श्रेष्ठको शालिग राख्ने कि नराख्ने, शालिग राख्ने प्रयास गर्नुहोस् पत्रकार महासङ्घले। हामी त्यसको लागि प्रत्येक आदिवासी जनजातिका पत्रकार सङ्गठनदेखि लिएर नेवा पत्रकार र समुदायगत पत्रकारहरूको तर्फबाट सहयोग गर्न तयार छौँ। यदि राखिएनन् या चाहिँ पत्रकार महासङ्घले यो विषयमा सुनवाई भएनन् भने हामीले अर्कै ढङ्गबाट पाइला चाल्नुपर्ने अवस्था आउन सक्छ। विगतमा नेपालका पत्रकारहरूको जातीय सङ्गठनसँग आबद्ध भएका हामी पत्रकारहरूको साझा सङ्गठन अनिस थियो, आदिवासी जनजाति पत्रकार सङ्घ मात्रै थियो। तर हाम्रो माग, हाम्रो मुद्दा सुनवाई नगरिसकेपछि हामीले महासङ्घ बनाउन बाध्य भयौँ र नेवा पत्रकार लगायत हामी सबै पत्रकारहरूको सङ्गठन मिलेर हामी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज बनायौँ। यो कुरा हामी सम्झन्छौँ र समयमै नेपाल पत्रकार महासङ्घले यो सत्यनारायण बहादुर श्रेष्ठसँग जोडिएको र नेपालको पत्रकारिताको सङ्गठनको पत्रकारिताको संस्थागत पत्रकारिताको इतिहासमा करिब 4 वर्षको इतिहास मेटाउन खोजिँदैछ। 4 वर्षको इतिहासलाई उनले स्वीकार गर्न सकिरहेको छैन। त्यो 4 वर्षको इतिहासलाई अगाडि ल्याउँदै हामी समुदायगत, जातिगत पत्रकार सङ्गठनहरूले सामूहिक रूपमा पहलकदमी गर्नुपर्ने अवस्था आउन सक्छ। यो सवाललाई लिएर पत्रकार महासङ्घ अहिले नै पदाधिकारीहरू सचेत हुन अनुरोध गर्दै फेरि पनि पत्रकार महासङ्घको यो संस्थापक अध्यक्ष सत्यनारायण।
नेपालको इतिहासमै पहिलो पटक सङ्गठित हुन सिकायो, सङ्गठित बनायो। उनै हाम्रा अग्रज पत्रकारको आज जन्मजयन्तीको उपलक्ष्यमा, सत्यनारायण बहादुर श्रेष्ठको जन्मजयन्तीको उपलक्ष्यमा यहाँ सबैमा शुभकामना र हामीमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी उहाँको यो जन्मदिन मात्रै मनाइरहेका छैनौँ। हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो हाम्रो एउटा अभियान पनि हो। नेपालको पत्रकारिताको साङ्गठनिक इतिहासमा जुन त्रुटि भइरहेको छ, त्यो त्रुटिलाई सच्याउने एउटा अभियानको रूपमा पनि आज हामी यहाँ उपस्थित छौँ। नेवाः राष्ट्रिय पत्रकार दबूले सत्यनारायण बहादुर श्रेष्ठको सन्दर्भमा आवाज उठाइरहेको धेरै वर्ष भइसक्यो, करिब एक दशक। र त्यो क्रममा पत्रकार महासङ्घको हलमा पहिलोपटक हामी आज यो भेला गर्दैछौँ। यसलाई हामीले साङ्केतिक रूपमा नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरू यहाँ कोही पनि उपस्थित नभए पनि यो हल उपलब्ध गराएर हामीले उठाइरहेको आवाजलाई केही सुनेको हो कि, आंशिक रूपमा केही बुझेको हो कि जस्तो हामीलाई महसुस भएको छ। आज उहाँहरूले यो हाम्रो कुरा सुन्नुभयो होला, पछि सायद बुझ्नु पनि हुन्छ होला। सत्यनारायण बहादुर श्रेष्ठका सन्दर्भमा नेपालको साङ्गठनिक पत्रकारिताको इतिहासलाई मा भएको त्रुटिलाई सच्याउन हामीले जुन आवाज उठायौँ, यो नेवारहरूले उठाएको मात्र आवाज भनेर सायद सोचेको पनि हो कि, नेवार पत्रकार दबू मात्र किन यसमा लागेका छन् भनेर सोचेको हो कि, हामी उहाँले आग्रह के गर्न चाहन्छौँ भने यो नेवारहरूले मात्र उठाएको आवाज होइन। सत्यनारायण बहादुर श्रेष्ठ एकजना नेवार भएको कारणले नेवार समुदायले आवाज उठाएको होइन। नेपालको पत्रकारिताको इतिहासमा अरू पनि नेवारहरू छन्। नेपालको पत्रकार महासङ्घलाई सङ्घलाई छेकविछेक बनाउने अरू पनि नेवार नेताहरू हुनुहुन्छ, पत्रकार नेताहरू हुनुहुन्छ। उहाँको सन्दर्भमा नेवार राष्ट्रिय पत्रकार दबूले आवाज उठाएको छैन। सत्यनारायण बहादुर श्रेष्ठका सन्दर्भमा मात्रै आवाज उठाएको छ। पत्रकार महासङ्घले यो आवाजलाई कुनै व्यक्तिले उठाएको सन्दर्भ भनेर नबुझ्नुहोस्। व्यक्तिले उठाइदिएको आवाज होइन, यो संस्थाले उठाइदिएको आवाज हो। संस्थाको आवाज सुनिनु पर्दछ। नेवार राष्ट्रिय पत्रकार दबू कुनै अलग ठाउँबाट आकाशबाट उत्रेर आएको संस्था होइन। पत्रकार महासङ्घलाई नै एउटा छात्र सङ्गठनको रूपमा स्वीकार गरेर आएको संस्था हो। यो यदि कुनै चल्ला हो भने यो पत्रकार महासङ्घकै अन्डाबाट उत्पादन भएको चन्दा हो। यो कुरालाई बुझ्नु आवश्यक छ। यो संस्थाले चाहिँ उठाएको आवाजलाई सुन्न आवश्यकता छ। अहिले हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु पनि वक्ताहरूले भन्नुभयो, सत्यनारायण बहादुर श्रेष्ठको पछाडि यदि कुनै दल, कुनै पार्टी लागेको भए यसरी हामीले आवाज उठाउनु पर्ने आवश्यकता थिएन।
हामीले चुप लागेर बस्नु हुँदैन यति भन्दै म आफ्नो दुई शब्द यहीँ सिद्ध्याउँछु। धन्यवाद।
धेरै धेरै।
मलाई बोल्ने त्यति जानकारी पहिला दिएको थिएन, तर पनि केही सानो कुराहरू राख्न चाहन्छु। यसरी हामी यसै क्रममा जुझ्दै लड्दै हरेक वर्ष यो अभियानलाई अगाडि सार्दै आइरहेको पनि सायद आज केही नभए पनि 8-9 वर्ष त भयो होला। प्रत्येक वर्ष हामी भेला हुन्छौँ बुवाको जन्मजयन्तीको अवसर पारेर र हामी के गरौँ भन्ने एउटा मनमा ऊर्जा लिएर यहाँबाट सबै बिदा हुन्छौँ र फेरि भेट्छौँ पनि। तर खासै यसलाई हामीले त्यति एउटा यसको गन्तव्य कता हो के होतिर पुर्याउन सकिरहेका छैनौँ जस्तो महसुस भएको छ। हुन त सत्यलाई लुकाउन खोजियो, दबाउन खोजियो, तर सत्य दबेर चाहिँ दब्दैन। यसको कुनै न कुनै दिन मलाई लाग्छ यसको एउटा हामी अवश्य पनि निदानतिर नै पुग्छौँ। यो एउटा ठुलो कुरा अथवा दस्तावेज नभएको कारणले पनि यसलाई अझै पनि स्याडोमा राख्न खोजिएको अथवा ओझेलमा पार्न खोजिएको जस्तो महसुस भएको छ। हाम्रो जे जस्तो खालको यसमा एउटा शान्तपूर्ण रूपले हामीहरू अगाडि गइरहेका छौँ। With patience, I hope we will be reaching towards our destination. र यति भन्दै
विभिन्न कति डरलाग्दो हिसाबले दलीयकरण हुँदै गरेको छ। यो यति दलीयकरण हुँदै गरेको छ त्यसमा पत्रकारिता छैन, खालि दल मात्रै बाँकी रहन पुग्ने अवस्था अहिले देखिरहेको छ। त्यसको प्रष्ट उदाहरण भनेको सत्यनारायण बहादुर श्रेष्ठको इतिहास, उहाँको आजको अवस्था नै हो। यो खतरालाई पनि हामीले सजग गराउन यो दिवस, यो दिनलाई हामीले मनाउन गइरहेका हौँ। यसको सन्देशलाई पनि बुझोस्, यो हामीले व्यक्त गरेका आवाजहरूलाई पनि बुझोस्। आज हामीलाई यो हल उपलब्ध गराएर पत्रकार महासङ्घले हाम्रो कुरा केही सुनेको जस्तो महसुस हामीले भएको छ। अब कालान्तरमा यो कुराले बुझ्ने पनि कोसिस गर्छ भन्ने आशाका साथ पुनः एकपटक सत्यनारायण बहादुर श्रेष्ठको जन्मोत्सवको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मलाई बोल्ने त्यति जानकारी पहिला दिएको थिएन, तर पनि केही सानो कुराहरू राख्न चाहन्छु। यसरी हामी यसै क्रममा जुझ्दै लड्दै हरेक वर्ष यो अभियानलाई अगाडि सार्दै आइरहेको पनि सायद आज केही नभए पनि 8-9 वर्ष त भयो होला। प्रत्येक वर्ष हामी भेला हुन्छौँ बुवाको जन्मजयन्तीको अवसर पारेर र हामी के गरौँ भन्ने एउटा मनमा ऊर्जा लिएर यहाँबाट सबै बिदा हुन्छौँ र फेरि भेट्छौँ पनि। तर खासै यसलाई हामीले त्यति एउटा यसको गन्तव्य कता हो के होतिर पुर्याउन सकिरहेका छैनौँ जस्तो महसुस भएको छ। हुन त सत्यलाई लुकाउन खोजियो, दबाउन खोजियो, तर सत्य दबेर चाहिँ दब्दैन। यसको कुनै न कुनै दिन मलाई लाग्छ यसको एउटा हामी अवश्य पनि निदानतिर नै पुग्छौँ। यो एउटा ठुलो कुरा अथवा दस्तावेज नभएको कारणले पनि यसलाई अझै पनि स्याडोमा राख्न खोजिएको अथवा ओझेलमा पार्न खोजिएको जस्तो महसुस भएको छ। हाम्रो जे जस्तो खालको यसमा एउटा शान्तपूर्ण रूपले हामीहरू अगाडि गइरहेका छौँ with patience. I hope we will be reaching towards our destination. र यति भन्दै।
पनि वक्ताहरूले भन्नुभयो, सत्यनारायण बहादुर श्रेष्ठको पछाडि यदि कुनै दल, कुनै पार्टी लागेको भए यसरी हामीले आवाज उठाउनु पर्ने आवश्यकता थिएन।
सुन्दै आएको, हामीले पढ्दै आएको इतिहासमा पनि यो छ। तर यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न हामीसँग कस चुनौती छ भन्ने कुरा गर्नुभएको थियो। यसै सन्दर्भलाई जोड्दै हाम्रा मधेसी पत्रकार समाजका अध्यक्षज्यूले जुन राख्नुभएको छ र यसैलाई निरन्तरता दिँदै म हाम्रा।
मौलिक शैलीमा हामीले साङ्केतिक रूपमा कार्यक्रम छनौट गरेका छौँ। यसको प्रमुख अतिथिका रूपमा आज सम्मानित सम्झना योग्य हाम्रो वीर पुरुष सत्यनारायण श्रेष्ठज्यू, यद्यपि उहाँ यो लोकमा हुनुहुन्न, उहाँको सम्झनामा हामीले प्रतीकात्मक रूपमा उहाँलाई नै प्रमुख अतिथि बनाएका छौँ। सत्यनारायण श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रेस काउन्सिलका अध्यक्ष प्रिय मित्र बालकृष्ण बस्नेतज्यू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू आइसक्नु भएको छैन भन्ने हामीले यहाँ देख्यौँ, आउनुहोला। अन्य विभिन्न जातीय पत्रकार सङ्घ संस्थासँग आबद्ध अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, खास गरी नेवा पत्रकार सङ्घमा आबद्ध विभिन्न वरिष्ठ पत्रकार व्यक्तित्वज्यूहरू मैले देखिरहेको छु कि सूर्यकिरणदेखि लिएर अन्य विजयरत्न दाईदेखि लिएर धेरै अगुवा व्यक्तित्व हुनुहुन्छ। म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज सङ्घीय समितिको तर्फबाट, सिङ्गो महासङ्घको तर्फबाट म यो आजको यो पावन दिनमा नेपाली इतिहासका एकजना होनहार व्यक्तित्व र अहिले पनि यो देशको शासकको कारणले, शासन पद्धतिको कारणले, विभेदको कारणले मान्छेलाई मान्छे नगर्ने एउटा शासकीय प्रवृत्तिको कारणले, नस्लीय कारणले विभेदमा परे पनि हामीले कुरा उठाइरहेका छौँ। श्रद्धेय सत्यनारायण श्रेष्ठज्यूप्रति म सर्वप्रथम श्रद्धासुमन अर्पण गर्न चाहन्छु कि उहाँको आज 106औँ जन्म जयन्ती हामीले यो हलको एउटा साँघुरो हलभित्र हामीले साङ्केतिक रूपमा बडो बलशाली आवाज निकालेर हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। र श्रद्धेय सत्यनारायण बहादुर श्रेष्ठ जो स्वतन्त्रताका पक्षपाती, त्यो बेलाको त्यो एउटा अत्यन्त विषम परिस्थितिमा नेपाल पत्रकार महासङ्घ तत्कालीन सङ्घ जस्तो एउटा हाम्रो सिङ्गो छाता सङ्गठन, त्यसको जगबलमा आज हामी अभिव्यक्तिको स्वतन्त्रतादेखि लिएर सम्पूर्ण रूपले हामी यो ठाउँसम्म आइपुगेका छौँ। यो जन्माउने व्यक्तित्व श्रद्धेय सत्यनारायण बहादुर श्रेष्ठप्रति म सिङ्गो रूपमा फोनिजको तर्फबाट हार्दिक श्रद्धा सुमन। यहाँ धेरै पूर्ववक्ता व्यक्तित्वहरूले बताइसके। हाम्रा पूर्ववक्ता मोहन सिंहज्यूले भन्नुभयो कि उहाँ एउटा कुनै राजनीतिक घरानामा अथवा पार्टी आबद्ध विचार राख्ने व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो भने आज सिङ्गो रूपमा आजको दिन चाहिँ हामीले अर्कै रूपले चाहिँ मनाउने परिस्थिति बन्थ्यो। तर विडम्बना उहाँ श्रेष्ठको छोरा हुनुहुन्थ्यो, अन्य होइन। त्यस कारणले यसैलाई हामीले चाहिँ अलिकति यो इतिहास त बङ्गाइयो बङ्गाइयो, इतिहासलाई बङ्गाइने मात्रै होइन, यो त एउटा नस्लीय कुरा पनि हो। एउटा समुदायलाई चाहिँ हेप्ने चेप्ने र विभेदमा पारिरहने थिचोमिचोको एउटा अनुपम उदाहरणको रूपमा हामी बाहिर जानै पर्दैन। हामी सबै पत्रकार छौँ। के हाम्रो आँखा छैन, दस्तावेज पढ्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ भन्ने हुनु पर्यो, लाग्नु पर्यो। होइन भने त सबै चाहिँ इतिहासको दस्तावेजले, प्रमाणले सम्पूर्ण चिजलाई शाश्वत सत्य नमान्ने हो भने सायद हामी निष्कर्षमा पुग्न सक्दैनौँ। किनभने ती दस्तावेजहरू, चाहे त्यो शिलालेखको आधारमा आएको दस्तावेज होस् अथवा एउटा पाण्डुलिपिको आधारमा राखिएको, भेटिएको, पाइएको, फेला परेको दस्तावेज होस्, यी सबैलाई जीवन्त प्रमाणको रूपमा हामीले मान्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। यो हामीले मात्र होइन, यो देशका सबै नागरिकले, सबै सङ्घ संस्थाले र नेपाल सरकार, यसका सबै तत्त निकायहरूले चाहिँ यसलाई गम्भीर ढङ्गले मनन गर्नुपर्दछ। हिजोको हाम्रो सामाजिक संरचना, हिजोको हाम्रो शासकीय शैली प्रणाली अलग थियो होला। समानान्तरमा यो आज चाहिँ परिमार्जित हुँदै हामी सबैले यो देशका सबै जात जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग सबैले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रा पुरा गरिसक्दा इतिहासको एउटा शाश्वत कुरालाई हामी बहसको विषय बनाउँदैनौँ। अझै पनि हामी अमुक सम्प्रदायको, अमुक समुदायको, अमुक जातिको, अमुक सङ्गठनको एउटा जातीय लेपनको आधारमा चाहिँ नै हाम्रो फोरमहरूमा व्याख्या गर्ने, त्यसलाई चाहिँ त्यही ढङ्गले नङ्ग्याउने र इतिहासलाई चाहिँ नै बाङ्गो टिङ्गो पारेर एउटा सिङ्गो यो मुलुकको चाहिँ समुदायलाई चाहिँ थिचोमिचोमा राखिराख्ने चाहिँ बल मिचेको काम गरिरहेका छौँ। यो कतिसम्म सहने? यस्तो अन्याय अत्याचारको विरुद्धमा धेरै सङ्घर्षहरू भएको हामीलाई थाहै छ। पत्रकारहरू सङ्घर्षमा होमिए स्वतन्त्रताको लागि, व्यावसायिकताको लागि, तर आज यहाँ आउँदाखेरि अझै हलत अड्काइएको छ नि त। त्यसो भएको हुनाले यो शाश्वत सत्यलाई मूल रूपमा राज्यका निकायहरूलाई, नेपाल सरकारलाई हामी सजग बनाउन र हाम्रो आफ्नो कुरा कुनै चाहिँ अवाञ्छित क्रियाकलापको माध्यमबाट होइन, हामीले तथ्य, दसी, प्रमाणको आधारमा हामीले लबिङ गर्न खोजिरहेका छौँ। र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सबै जातीय पत्रकार घटकहरूको एउटा साझा सङ्गठन र यो एउटा अमोघ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि एउटा कुनै राजनीतिक पार्टीको विचार र आस्थासँग आबद्ध नभइकन एउटा स्वतन्त्रता, एउटा पहिचान, समुदायको भाषा, धर्म, संस्कृति, पहिचान, यो सांस्कृतिक वैभवलाई आधारबिन्दु बनाएर यसको सत्य तथ्यलाई हामीले यो देशमा उजागर गर्नुपर्दछ। पत्रकार महासङ्घ सिङ्गोले सक्दैन, नेपाल सरकारले सक्दैन, यसका विभिन्न निकायले सक्दैन। त्यसको निम्ति हामीले आफ्नो कुराहरू आफैले खोज्दै नेपाल सरकारसँग र सम्बद्ध निकाय र सङ्घ संस्थाहरूसँग हामीले हातोमालो गरेर सत्य तथ्यलाई प्रमाणको रूपमा अगाडि ल्याउनु पर्दछ। यसको हामीले लबिङ गर्नुपर्दछ, किनभने हामी अझै पनि विभेदको हिसाबले, समावेशिताको हिसाबले पछि छौँ भन्ने एउटा मूल निष्कर्षका साथ यो सङ्गठन आज काम गरिरहेको अवस्था छ। यो सुनवाई भएको छैन। हामीले दिएको ज्ञापन पत्र, हामीले गराएको ध्यानाकर्षण पत्र केवल मन्त्रालयको दराजहरूमा, मन्त्रीको एउटा ब्यागको कोठरीमा कता कता अहिले पनि एउटा बेवारिस अवस्थामा होला भन्ने हामीलाई लाग्छ, किनभने यसको सुनाइ नै भएको छैन। अर्को कुरा भनेको नेपाल पत्रकार महासङ्घ फोनिसको पनि एउटा मातृ निकाय हो। यो सङ्गठन यसले समग्र पत्रकारहरूको हक अधिकारको साथसाथमा स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, सम्पूर्ण व्यावसायिक पत्रकारिताको निम्ति जो लडिरहेको छ, हामीले स्वीकार गर्दै आएका छौँ। र उसलाई उसकै एउटा इतिहासको तथ्य अलिकति बाङ्गो टिङ्गो भएको कारणले हामीले सच्याउन पनि पटक पटक पत्रकार महासङ्घसँग आग्रह गरेका छौँ। तर त्यहाँ पनि छलफल भएको हामीले सुनेका छौँ, तर औपचारिक रूपमा हामीलाई यो विषयमा चाहिँ कसो गर्न सकिन्छ, यसको निकास के हुन सक्छ भन्ने हिसाबले पत्रकार महासङ्घको एउटा आधिकारिक निकायबाट त्यस्तो कुनै फोरममा हामीलाई बोलाएको अवस्था छैन। यसलाई चाहिँ आज गलत ढङ्गले चाहिँ जबरजस्ती रूपमा चाहिँ इतिहास, तथ्य, दस्तावेजभन्दा बाहिर गएर चाहिँ मनगढन्ती हिसाबले चाहिँ हामीलाई यो मान्न जबरजस्ती कसैले गर्छ भने त्यो स्वीकार हुन सक्छ? त्यो उहाँप्रतिको साँचो अर्थमा हामीले दिएको सम्मान, त्यो सम्मान लायक हुन्छ? हुँदैन नि त। हामीले त्यो भनेका छौँ, तैपनि यहाँ अहिलेसम्म सुनिएको छैन। मैले साथीहरूलाई भने कि नेवाः पत्रकार राष्ट्रिय दबू सिङ्गो रूपमा काठमाडौँ उपत्यकामा यहाँहरूको घना बस्ती छ, पत्रकारहरू जग जगमा, कोण कोणमा, छेउ कुनामा, बिचमा सबैतिर हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँहरू अहिले चाहिँ यो विषयलाई चाहिँ निकै गम्भीरतापूर्वक उठाउँदै आउनुभएको छ र हामीले फोनिसले पनि भनेका छौँ, तपाईँहरू पनि जुट्नु पर्दछ। सिङ्गो त्यो समुदाय मात्रै भएर त्यो एउटा साम्प्रदायिक कुराभन्दा होइन, त्यो साम्प्रदायिकताको सोचभन्दा मासतिर गएर चाहिँ हामीले यो इतिहासको वास्तविकताको लागि, तथ्यको लागि चाहिँ हामीले सामूहिक ढङ्गमा अब अलिकति बलशाली ढङ्गले उत्रिनुपर्ने अवस्था पनि आयो भने हामी पछि हट्नु हुँदैन। किनभने यस्तै किसिमले जहिले पनि सुने जस्तो नसुने जस्तो गरेर कतिसम्म चाहिँ हामीलाई चाहिँ लन्ठ्याउने हो? यो ढङ्गले चल्छ? चल्दैन नि त। त्यस कारणले हामीले श्रद्धेय कृष्णप्रसाद भट्टराई जो देशका एउटा स्वतन्त्रताको निम्ति लडाइँ लड्नुभयो, आफ्नो जीवन समर्पण गर्नुभएको छ, उहाँप्रति हाम्रो कुनै चाहिँ नै त्यस्तो चाहिँ असम्मान छैन। उहाँसँग हाम्रो सम्मान छ, श्रद्धाभाव हामी व्यक्त गर्छौँ। तर यो इतिहासको जुन चाहिँ अलिकति बङ्ग्याइको परिवेशलाई चाहिँ हामीले सच्याउनु निमित्त हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ र यो अध्ययन, तथ्य, प्रमाण जो जो चाहिँ इतिहासकारहरूको एउटा लेखबाट अथवा पत्रकारहरूको ऐतिहासिक दस्तावेजहरूबाट त्यहाँ चाहिँ लेखिएको चिजहरूबाट हामीले साभार गर्दाखेरि सिङ्गो रूपमा 2008 सालमा पहिलो पटक नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि एउटा त्यस्तो कठिन परिस्थितिमा एउटा ट्रान्जिसनल एउटा अवस्थामा जो चाहिँ हाम्रा श्रद्धेय सत्यनारायण बहादुर श्रेष्ठले पत्रकार महासङ्घको जन्म दिनुभएको थियो, त्यो कुरालाई जस्तो किसिमले उहाँले जन्म दिनुभएको थियो त्यही ढङ्गले चाहिँ इतिहासको लेखत हुनुपर्दछ भन्ने हाम्रो माग हो। यो।
यसलाई न्याय गर्नुपर्छ भन्ने एउटा आग्रहका साथ हामी यस कार्यक्रम चाहिँ गरी नेपाली पत्रकारिता क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई न्याय गर्नुपर्छ भन्ने कुरा बहस नेपाली पत्रकारिता क्षेत्रमा विविध रूपमा उठ्दै आएको बहस हो र यो बहससँगै यस क्रमलाई जोड्दै यस नेवाः पत्रकार राष्ट्रिय दबूले हरेक वर्ष पुस 13 का दिन उहाँको सम्झनामा कार्यक्रम गर्दै आइरहेका छौँ र यी कार्यक्रम।
उहाँप्रति विशेष सम्मान गर्न पनि चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नुभएको कुरामा मेरो पुरै समर्थन छ, त्यसमा प्रश्न उठाउनु पर्ने कुनै कारण छैन। म धेरै लामो बोल्दा पनि बोल्दिनँ। आजको कार्यक्रम चाहिँ एक दुईवटा हिसाबले सिम्बोलिक छ। तपाईँहरू न्यायको लडाइँमा हुनुहुन्छ, हामी न्यायको लडाइँमा छौँ र आज करिब करिब एउटा चरणको जित भइसकेको छ। हामी मिडिया भिलेजमा छौँ। मिडिया भिलेजमा पनि नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयको मुटुमा भित्रै छौँ। यहाँ को सहभागिता हुने नहुने भन्नेले त्यति धेरै अर्थ राख्दैन र यो एउटा लेभलको जित हो भन्छु म चाहिँ। हामी वर्षौँदेखि न्यायको लडाइँमा छौँ। त्यो न्यायको लडाइँमा चाहिँ यहीँ आएर कार्यक्रम गर्नु चाहिँ हाम्रो संस्थापक यहीँ प्रमुख अतिथि यहीँ हुनुहुन्छ र हामी पत्रकार महासङ्घ छौँ। यसलाई पोजिटिभ रूपमा लियौँ। बाँकी किन आउनु भएन भने उहाँहरूले आफूले जवाफ दिनुहोला। तर आज मैले भन्नुपर्ने उठाउनुपर्ने कुरा चाहिँ के हो भने यसरी प्रश्न उठिसकेपछि एउटा नेवा पत्रकार राष्ट्रिय दबुले मात्रै उठाएको भनेर भनिएको रूप यो रूपमा मात्रै नलियोस्। यो सबै पत्रकारले प्रश्न उठाइसकेपछि यसको निर्क्योल गर्ने प्रमुख जिम्मेवारी पनि पत्रकार महासङ्घकै हुन्छ। पत्रकार महासङ्घले पक्कै पनि छिटपुट रूपमा छलफल गरेर टार्ने विषय होइन यो। छिटपुट रूपमा छलफल गर्ने, पन्छाउने। जहाँसम्म अहिले पनि उद्घोषकज्यूले प्रसङ्ग उठाउनुभयो, हामीले हाम्रो प्रमुख काम भनेको आचार संहिता कार्यान्वयन गर्ने र आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न भाषामा चाहिँ हामीले आचार संहितालाई चाहिँ जनताबीच लाने अभियान हो।
पत्रकारितामा प्रश्न उठ्न थालिसकेपछि समाजले हाम्रा समाचारहरू हेर्दैनन्, सुन्दैनन् र पत्रकारितामा प्रश्न उठाउने काम पत्रकारहरूको निकायबाट पनि हुनु हुँदैन। हामी आफै कस्तो हो नि त्यसले निर्भर गर्छ। पत्रकारितालाई कस्तो बनाउने, पत्रकारसँग सम्बन्धित सङ्घ संस्थालाई कस्तो बनाउने भन्ने प्रमुख भूमिका हामी आफ्नै हुन्छ। जसरी प्रेस काउन्सिललाई कस्तो बनाउने भनेर मैले अरूलाई दोष दिएर हुँदैन। अहिले म छु, मैले गर्ने काम कारबाहीले मूलत मुख्य रूपमा त्यसको निर्भर हुन्छ। त्यस्तै पत्रकारिताको अन्य सङ्घ संस्था, महासङ्घ या अन्य विभिन्न फोनिज अरू सङ्घ संस्था छन्, ती सङ्घ संस्थामा उठेका प्रश्नहरूको विषयमा चाहिँ हामी आफै जिम्मेवार हुनुपर्छ। सही सत्य तथ्य पत्ता लगाउने, उत्खनन गर्ने अनि समाजमा सही समाचार विचार सम्प्रेषण गर्ने जिम्मेवारी पत्रकारको हो। हामीले अरूप्रति प्रश्न उठाउनुभन्दा पहिले के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ भनेर चाहिँ हामीले आफ्नो काममा ध्यान दिएदेखि सिङ्गो पत्रकारिता जगतप्रति नै विश्वसनीयता बढ्छ र हामीमाथि प्रश्न उठाउने काम कम हुन्छ भन्दै अन्तिममा चाहिँ म पुनः हाम्रो सत्यनारायण बहादुर श्रेष्ठप्रति विशेष सम्मान, उहाँप्रति न्याय हुन सकोस्, त्यसमा प्रेस काउन्सिलको तर्फबाट, प्रेस काउन्सिल नेपालबाट के कस्तो समन्वय गर्नुपर्ने हो, के गर्नुपर्ने त्यसमा हामी तयार छौँ भन्दै मेरो आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
न्यायको खोजी, 8 सालको इतिहास र जसरी 12 सालको उल्लेख गर्दै 8 सालको यो इतिहासलाई मेट्ने प्रयास भइराखेको छ। उक्त प्रयास हुनु हुँदैन। यही सन्देशका साथमा आज हामी यहाँ भेला भयौँ। सबैलाई नमस्कार, सकलसित ज्वजलपा। नेवाः पत्रकार राष्ट्रिय दबूया ग्वसालय् जुयाच्वंगु थुगु ज्याझ्वः नेवाः पत्रकार राष्ट्रिय दबूको आयोजनामा भएको यस कार्यक्रममा हामी निकै उत्साहित पनि छौँ, किनभने हामी हाम्रो अग्रज सत्यनारायण बहादुर श्रेष्ठको जन्मजयन्ती मनाउँदैछौँ। एउटा परम्पराको थालनी भएको छ र उक्त परम्परा निरन्तर गर्ने जिम्मेवारी हामी यो स्थानमा बसेर निर्वाह गर्दैछौँ। यस स्थानमा उपस्थित विशेष अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, यसरी नै फनिजका वरिष्ठ उपाध्यक्ष गजोधन राईज्यू, मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंहज्यू, सत्यनारायण बहादुर श्रेष्ठकी सुपुत्री सुजिता मानन्धरज्यू, नेवाः पत्रकार राष्ट्रिय दबूलाई सधैँ अगाडि बढ्नको लागि प्रोत्साहित गर्दै आउनुभएका सम्पूर्ण सल्लाहकार वर्ग, विभिन्न भाषाभाषी पत्रकार सङ्गठनहरूको प्रतिनिधित्व, साथै नेवाः पत्रकार राष्ट्रिय दबूका काठमाडौँ, ललितपुर, भक्तपुर अनि काभ्रे जिल्लाका अध्यक्षज्यूहरू र यस स्थानमा उपस्थित समाचार सङ्कलनकै लागि उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। सत्यनारायण बहादुर श्रेष्ठ उहाँको उल्लेख यहीँ भित्रै पनि धेरै भयो र बाहिर पनि सबैको चासो चिन्ताको विषय त सधैँ रहि नै रह्यो। यसरी जन्मजयन्ती मनाउने क्रम सुरु भएको यो तेस्रो वर्ष हो। जन्मजयन्ती मनाउनको लागि यसरी कार्यक्रमको आयोजना हुन थालेको यो तेस्रो वर्ष हो र 2 वर्ष हामीले सत्यनारायण बहादुर श्रेष्ठ उहाँले स्थापना गर्नुभएको विद्यालय आदर्श विद्या मन्दिरमा हामीले मनायौँ। उहाँको मूर्ति छ उक्त विद्यालयमा र उक्त मूर्तिमा माल्यार्पण गर्दै मनायौँ र योभन्दा अगाडिको हाम्रो उक्त कार्यक्रममा सञ्चार मन्त्रीको उपस्थिति रह्यो। यो वर्ष पनि हामीले त्यही किसिमले संवाद, त्यही किसिमले प्रयास पनि गऱ्यौँ र उक्त प्रयासले सफलता पाएन। त्यसपछि आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा अथवा अतिथि नभनिकन प्रमुख व्यक्तित्वका रूपमा सत्यनारायण बहादुर श्रेष्ठ उहाँकै उल्लेख गरौँ र उहाँलाई नै यो मान दिउँ भन्ने हामी निष्कर्षमा पुग्यौँ र त्यही निष्कर्षका साथमा आज हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। जब सत्यनारायण बहादुर श्रेष्ठको बारेमा नाम उल्लेख हुन्छ, आत्मविश्वास बढ्छ हाम्रो। र त्यो बेलामा स्थापना भइसकेपछि फेरि पनि निष्क्रिय भयो, फेरि पनि स्थापनासँगै त्यो उत्साह दिने प्रयासहरूले हामी यसरी नै साङ्गठनिक रूपमा अगाडि बढिरहेका व्यक्तिहरूलाई उत्साह प्रदान गर्छ, प्रेरणा प्रदान गर्छ। त्यो बेलामा कति गाह्रो भयो होला हामी कल्पना गरौँ अथवा अध्ययन गरौँ। त्यो बेला त्यो गाह्रो परिस्थितिमा पत्रकारहरूको एकताको कुरा, पत्रकारहरूको हक हितको कुरा, त्यसरी नै नीतिगत रूपमा सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू यसरी अगाडि राख्दै पत्रकार सङ्घको बलियो उपस्थिति त्यो बेलामा देखियो। र 8 सालको यो घटनापछि फेरि पनि पुनर्गठन हुँदाखेरि फेरि पनि सत्यनारायण बहादुर श्रेष्ठकै नेतृत्वमा निरन्तरता नेपाल पत्रकार सङ्घले पायो। त्यसपछि 12 सालमा यही सङ्गठनको पुनर्गठन पश्चात कृष्णप्रसाद भट्टराई भनेर नाम उल्लेख भयो र 4 वर्षको त्यो इतिहास जुन उल्लेख गर्न छुट्यायो अथवा मेट्ने प्रयास भयो अथवा त्यहाँ नियतका कुराहरू पनि होलान् जुन दलीय धारणाले छोपेको थिचेको अवस्थाका कुराहरू पनि होलान्।
आसन क्रम हामी जारी नै रहनेछौँ। त्यसै गरी आसन क्रममा हाम्रा यस नेवाः पत्रकार राष्ट्रिय दबूको काठमाडौँ जिल्लाका अध्यक्ष अरुणमान सिंहज्यूलाई पनि म नेपाली पत्रकारिता क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई न्याय गर्नुपर्छ भन्ने कुरा बहस नेपाली पत्रकारिता क्षेत्रमा विविध रूपमा उठ्दै आएको बहस हो र यो बहससँगै यस क्रमलाई जोड्दै यस नेवाः पत्रकार राष्ट्रिय दबूले हरेक वर्ष पुस 13 का दिन उहाँको सम्झनामा कार्यक्रम गर्दै आइरहेका छौँ र यही कार्यक्रम।